Good morning everyone. हामी चाहिँ उठ्यो, तर बिहानै 5 बजे उठेर सुटिङ गर्ने भनेको पुकुले सोल्टिनी त सुतेको सुते हुने भएछ।
म मार्छु होला कि यो मान्छेहरूलाई उमाएर न उमा ढिलो।
गुड मर्निङ एभ्रिवान। आज चाहिँ बिहानै भन्नाले पनि 7 बजिसक्यो होइन, उठेर बसेको, किनभने आज चाहिँ मेरो सुट छैन। सो म अब छतमा जाँदैछु, तपाईँहरूलाई एकछिन काभ्रेको सिन पनि देखाउँछु म। सोल्टिनीहरू चाहिँ सुटिङको क्रममा गइसक्नुभयो उता होइन। सो म छतमा जाँदैछु अब चाहिँ। तपाईँहरूलाई चाहिँ यहाँ काभ्रेको बिहान देखिने भ्यू देखाउँदैछु म। दिदी, पानी तात्यो? ए ए हुन्छ हुन्छ दिदी। सो दिदीले चाहिँ पानी तताउन लाग्नु भएको छ। सो हामी अब छतमा जान्छु म। यहाँदेखि मजाको भ्यू देखिन्छ। सोल्टिनीहरूको चाहिँ उतातिर कता कता छ, त्यही भएर जानुभएको छ। म चाहिँ मेरो आज चाहिँ म रेस्ट भन्नाले एकछिनपछि आउँछ, अहिले बिहान चाहिँ छैन। सो तपाईँहरूलाई चाहिँ मैले यहाँदेखि देखिने हिमाल त खुलेको छैन रहेछ आज। यहाँदेखि काभ्रे फुलबारी कता कता देखिँदो रहेछ। टक्क वहाँदेखि सूर्य उदान भएको छ। सो कस्तो राम्रो बिहान चाहिँ गाउँतिर चाहिँ छुट्टै खाले आनन्द आउने बिहान उठेर हेर्ने बेलामा होइन। अब सहरतिर त घरै घर हुन्छ होइन, गाडीहरू घुइँ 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 हुन्छ, तर पनि गाउँमा चाहिँ छुट्टै खाले। अस्तिको पहिरोले यो दिदीको बारीहरू चाहिँ लगभग आधी आधी लगेको छ होइन। कति माथिसम्म त कति तलसम्म थियो नि त त्यो बारी। तर सो गाइजहरू, म एकछिनपछि पानी सानी खाएर तपाईँहरूलाई भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला। जिन्दगीमा कतिचोटि फेलियर भएर पनि कसरी खुसी हुनुपर्छ भन्ने कुरा मदेखि सिक्नुपर्छ गाइस होइन। मैले लाइफमा के भोगेँ होला, के भोगेन होइन, जिन्दगीमा धेरै कुरा भोगेको छु, तर पनि खुसी हुनुपर्छ है जिन्दगीमा, मरिलानु के छ र। अनि आफूसँगै अरूहरूलाई पनि खुसी दिनुपर्छ भन्ने कुरा चाहिँ मैले मजासँग जानेको छु क्या। अहिले चाहिँ एउटा टाइम चाहिँ थियो होइन, जुन टाइममा म बोल्न पनि सक्ने थिएन क्या, लाइक केही कुराहरू इमोसनल कुराहरू गरेँ म पहिला सुरु मेरो आँखादेखि आँसु आउँथ्यो होइन, तर म यति धेरै स्ट्रङ भइसकेँ अहिले होइन। यसरी घुमेको छु, खाएको छु, कामहरूलाई पनि कन्टिन्यू गरिरहेको छु होइन। सो जिन्दगीमा यो सबै कुराहरू सबैको लाइफमा आवश्यकता छ जस्तो मलाई लाग्छ। सो तपाईँहरू पनि खुसी हुनु, खुसी बनाउनु। जिन्दगीमा दुःख सुख भन्ने कुरा चाहिँ एउटा पार्ट अफ एउटा लाइफ हो होइन। सो
हामीले घर भाले लाने भनेर दाइहरूले भाले खोज्न जान लाग्नु भएको छ काठमाडौँ।
कोसेली है, कोसेली हो त फेरि।
कोसेली रे कोसेली। दाइले आज लुगा चेन्ज गर्नुभयो धेरै दिनपछि। सेकेन्ड डे सुटिङमा अब उमा बहिनी र मेरो टर्न आउँदैछ, त्यही भएर हामी जाँदैछ, सानी घरतिर लाग्दैछ। उमा बहिनी पछाडि आउँदैछ, म चाहिँ अगाडि अगाडि फुल लिएर हिँड्दैछु। त्यहाँ दिदीले हेरिराख्नु भएको छ। यहीँ छ नि दिदी, एउटा फुल टिपेर लाउँछु ल कानमा। हजुर खायौँ दिदी, हिजो आउनुभन्दा मान्नु भएन, भाले खाथ्यौँ हामीले। यो त्यहाँ दिदीको घरको फुल कति राम्रो छ यो, आहा नि कति धेरै लाउनु भएको छ। धन्यवाद दिदी।
फुल टिपेर पनि कानमा लाएँ मैले। हो।
सुटिङ हुँदो रहेछ, म त आएर कराई कराई बोलेँ। खाना खानु दिदी? यो हाम्रो सानी घरको घरपट्टि दिदी यहाँ हुनुहुन्छ। अस्ति आउने बेला खाली थियो यहाँ, सब यस्तो लगाइसक्नु, अहिले त आलु सबै उम्रिसक्यो।
लिनु यो चाहिँ अहिले भरे परको बारीमा रोप्नुपर्छ। यो चाहिँ
थाहा छैन, हल्ला गऱ्यो भने गाली खान्छौ।
हुन्छ। आइया, बाँझो भएर बारीहरू पनि।
अब यहाँ छ सुटिङ एकछिन। अब चाहिँ एकछिनको लागि क्यामेराम्यान बनिदिउँ होइन, सर लगाएर त सोल्टी। तिमी उठ्नै पर्छ।
सानी, तिमीले यहाँ पो घाँस काट्दैछौ? ल।
नहाँसे है तिमी, नहाँस ल।
कस्तो भएको थियो मलाई?
कस्तो हुने रहेछ साँच्चै, त्यही भएर रहेछ कि। नगर अब त प्लिज।
कान्छा, तिमी उता जाऊ।
मलाई थाहा छैन।
तिमीले उज्यालोदेखि खिचाउ न तिम्रो त्यो ल।
म आउने सोल्टिनी यताबाट झुन्डिन्छ।
मैले के गर्नु?
यहाँबाट चाहिँ खिच्नु सोल्टिनी, यता पछाडि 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 कान्छा पछाडि यो झोला नि बोकाउनु, यो झोला बोकाउनु।
हाम्रो क्यामेराम्यान।
पहिला सोल्टी आएको गरम के तपाईँले काटेको सन।
म यतातिर बस्छु ल सानी, बस्नु मिल्छ होला नि?
मिल्छ, बस्नु न। फेरि तपाईँलाई ढिलो होला, कता जानु लाग्नु भएको थियो?
हुँदैन, ए सामान लिने गएको, पसल गएर आइहाल्ने त।
ए।
एक्सन।
पर्दैन, यति घाँस म आफै काटिहाल्छु नि। अनि
अर्को भाले खै त? ए, हामीले कुखुरा लाने भनेर हाम्रो दाइहरूले खोजेर ल्याइदिनु भएको। यो चाहिँ हामीले काठमाडौँमा लगेर काटी काटी गरेर खाने हो।
जिउँदै खाँदा नहुने र?
अह, काटेरै खानुपर्छ, जिउँदै खानु त मिल्दैन नि दाइ। एउटा सपेता पठाइदिउँला काभ्रेमा। गाउँतिरको
अर्काको सुन्दै बस्दो रहेछ हौ भन्नु।
कस्तो।
मेरो माइक मैसँग थियो कि नाना भएर त पुरा म बोलेको सुन्दै बसिरहेको है। यस्तो यस्तो पापीहरू त।
यसरी प्याकिङ गरेर भाइले लग्नु लाग्यो। एउटा उमाको, एउटा मेरो, दाइले ल्याइदिएको। आऊ दिदी, बाई बाई। बाई बाई नानी।
यो रिचार्ज हाल्नु है।
किन? बहिनीहरूलाई चिन्ता नगर्नु भन्नु है। म टिका त्यो पनि उता लाउँछु नि।
आउनु बहिनी, तिम्रो भाले यहाँ छ, दाइले बोक्नु भएको छ।
तिम्रो भाले होइन, कुखुराको भाले।
उसको भाले कहाँ इन्जोय गरिरहेको छु।
जमिन हेर्नु फेरि त्यो किन यस्तो? बाई बाई दिदी, कुमार दाइ, ल बाई बाई।
फेरि लाइक
एउटा भाले पाइसक्यौँ हामीले है। पुकुली सोल्टिनी, उमा बहिनी र मैले एउटा भाले पाइसक्यौँ, अब केही धन्दा छैन हामीलाई। दिदी बस्नु है।
Bye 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 bye.
ल हामी गयो फाइनली एउटा एउटा भाले बोकेर। अहिले भाले बोक्यो भने चाहिँ अहिले बसमा कहाँ राख्ने हो? अमै तल गएर। यस्तो काम फास्ट गर्छौँ हामी, यस्तो छिटो काम सकेर अब हामी फर्किँदैछौँ।
अब हामी चाहिँ ससुरालीतिर लाग्यो।
ससुरालतिर?
हजुर।
लास्टै कराउँदैछ यार सोल्टी, साँच्चै भनेको यार। लास्टै यहाँ एक्सपर्ट भइसक्यो हेर्नु गाउँमा बसेर। अस्ति म यस्तो गर्न सक्थेँ त? सक्ने थिएन नि।
अस्ति पानी परेको थियो, अहिले परेको छैन सोल्टिनी, फरक छ नि। डाँडामा जाऊ अरे सोल्टिनी।
ल।
आउनु आउनु।
काभ्रेमा आएर एउटा भाले पाइसक्यो, अब मलाई के चिन्ता छ?
जाँदैछु पल्टनमा भाले लिएर।
तिमीलाई। ल दाइ, टाउको बाहिर निकाल ल। अब किन भित्र राखेको छ नि त? अक्सिजन त जान्छ नि जानु त। ए, हामी मानवहरू गाडी आयो?
चलाउनु त। बाइक।
ए हस् सोल्टी, धन्यवाद।
मैले त हो।
तपाईँलाई होइन कि क्यामेरामा हो। म अर्काको माललाई कहाँ त्यसरी गर्छु त खुल्या।
ए भनेपछि लुकेर चाहिँ गर्नुहुन्छ?
लुकेर पनि गर्दिनँ।
त्यो त झन् मदेखि हुँदै हुन्न। लिनु खतरा खिच्दै।
ल ल, घपुन्डे, यो घपुन्डे।
किन भित्र राख्छ क्या गाडी?
म भकुन्डे बेसी त।
सँगै जाने हो।
ए हो, ल हामी गाडीमा आइसक्यौँ। अब चाहिँ हामी फर्किँदैछ गाइज। फेरि सुत्ने होइन नि आज पनि फेरि।
आज
लम्पसार परेर।
हेलो।